सबैजनालाई जय मसीह। यस्तै यात्राकै गवाही छ। गत सोमबार हामी यहाँ सूचना पनि भएको थियो कि हामी यो माथिको जामाचो डाँडामा हामी डाँडाको प्रार्थनामा जाँदैछौँ भनेर। र त्यस दिन चाहिँ हामी प्रार्थना टिममध्ये धेरैजनालाई नै परमेश्वरले पहिल्यै त्यो केही कुरा चाहिँ देखाइसक्नु भएको रहेछ कि केही अप्ठ्यारो हुनेवाला छ। त्यस कारणले सबैजनाले प्रार्थना गर्दै थियौँ र म पनि घरबाट निस्किने बेलामै मलाई पनि त्यो परमेश्वरले केही चिन्ह चाहिँ देखाउनु भयो कि केही अप्ठ्यारो हुनेवाला छ। र मैले थाहा पाइहालेँ र प्रार्थना गर्दै नै निस्केँ म पनि। र हामी यहाँ बाइपासमा आएपछि अब बस कुर्न थाल्यौँ। हामी सानो दिदी, हामी चार पाँचजना दिदीबहिनीहरू थियौँ र 7 बजे बसलाई बोलाइएको थियो। र कुर्दा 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 8 बज्यो। अब आजसम्म जति पनि हामी डाँडाको प्रार्थनामा गयौँ, त्यही ड्राइभर, त्यही गाडी थियो, एकदम राम्रो थियो, सम्बन्ध हामी सबैको राम्रै थियो। र त्यो दिन पनि आउँछु आउँछु भनेर त्यो गाडीले भनेको थियो। र त्यस दिन अब 7 बजेदेखि नै हामी कन्ट्याक्टमा थियौँ, न गाडी आयो न ड्राइभरले फोन उठायो। हामी 8 बजेसम्म अलमलमा पऱ्यौँ। र पनि अब केही छैन, हामी त्यो आइनकेस आएन भने व्यवस्था गर्नेछौँ भनेर हामी तैपनि हामी प्रार्थना गर्दै रह्यौँ। र हामी अनि सानो दिदीलाई फोन गरेर अनि अर्को गाडीको व्यवस्था गर्नुभयो। र पनि मलाई चाहिँ अलिकति मनमा कस्तो कस्तो नमिठो जस्तो त्यस्तो लागिरहेको थियो। त्योभन्दा पनि मलाई पहिल्यै अलिकति त्यस्तो दिइराख्नु भएको थियो परमेश्वरले। र तैपनि हामी अब यात्रा सुरु गऱ्यौँ, गाडी अर्को व्यवस्था भयो, सबैजना जम्मा भयौँ र सुरु गऱ्यौँ। जाँदा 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 जाँदै अनि माथि त्यो जामाचो डाँडा पुग्नुभन्दा अलिकति हिँडेर लगभग पौने घन्टा यता तलपट्टि ठ्याक्क त्यो गाडीले अलिकति तान्न सकेन र अलिकति ब्याक भयो। ब्याक हुनासाथ त्यसको त्यो बाटो यस्तो कि ठ्याक्कै एउटा बसलाई मात्र पुग्ने, अनि त्यो गाडीले अलिकति तान्न सकेन र अलिकति ब्याक हुनासाथै त्यसको पछाडिको चक्का चाहिँ ठ्याक्कै त्यो छेउमा, भिरकै छेउमा ठ्याक्कै पुग्यो। र म चाहिँ जनावरहरू केही देखिन्छ कि भनेर त्यही साइडमा म जङ्गलतिर हेर्दै थिएँ। मैले ठ्याक्कै त्यो देखेँ, पछाडिको चक्का जुन भिरको छेउमै पुग्नासाथै त्यो चक्का त त्यहाँ भाँसिँदै गयो, भाँसिँदै गयो। मैले त्यो माटो खसेको देखिहालेँ। देख्न साथै मैले ड्राइभरले भने, नचलाउनु है, नचलाउनु, त्यहाँ त्यो भाँसिसक्यो भन्यो भने बस त यस्तो आँ परेर यतापट्टि कोल्टे फेरि र भाँसिँदै गएर यदि त्यो गाडी चलाएको भए त्यहाँ त्यो पल्टिने सम्भावना हुन्थ्यो, किनभने त्यो भाँसे यसो यसो गर्न साथै त्यो झन् यतापट्टि जान्थ्यो, तान्न सक्दैन थियो। त्यो अलिकति पुरानो गाडी रहेछ। अनि ठ्याक्कै त्यो राख्दा राख्दै नै नचलाउँदा नचलाउँदा त्यो भाँसिँदै गएर ट्याक्क त्यो त्यसको चक्काको मुनि त माटो केही पनि छैन, यतापट्टि भिर। अनि ल सबैजनाले बिस्तारो ओर्ल्यौँ ओर्ल्यौँ भनेर अनि सबैजना बिस्तारो हामी ओर्लिन थाल्यौँ प्रार्थना गर्दै सबैजना। अनि पछि गाडीबाट ओर्लेर हेर्दाखेरि यताको बडीको मात्रै भर, बडीले मात्रै टेकेको, पछाडि चक्काको त मुनि माटै छैन, यतापट्टि भिर भइहाल्यो, ठ्याक्क चक्का पछि नै यता भिर भइहाल्यो। अनि अगाडि र पछाडिको बडीले ठ्याक्क टेकेको। अनि पछि पछाडिपट्टि यसो गएर हेर्दाखेरि पो पछाडिपट्टि जुन अलिकति ढुङ्गाहरूले ट्याक्क त्यो पछाडि चक्का पछिको बडीले ठ्याक्क अड्केको। तर मैले पछि गएर पो यसो हेर्दाखेरि त त्यो ढुङ्गा तिन चारवटा छ, ढुङ्गा छ, तर ढुङ्गाको मुनि माटो केही पनि छैन। त परमेश्वरले कति अचम्मताले त्यो ठ्याक्क अडेको मात्रै, अलिकति भनौँ न होइन, त्यो म आफै अचम्म परेँ कि त्यो ढुङ्गाले ठ्याक्क अडेको त ढुङ्गाको मुनि माटो केही पनि छैन कि। त्यहाँबाट अनि सबैजनाले त्यो देख्यौँ, थाहा भयो। अनि हामीले थाहा गऱ्यौँ कि परमेश्वरले कति अचम्मताले हामीलाई होइन अब बचाउनु भयो। त्यस कारण परमेश्वरलाई अनि हामीले बाटोभरि पनि प्रार्थना गर्दै परमेश्वरलाई धेरै धेरै धन्यवाद दिँदै परमेश्वरको त्यो अचम्मको कामलाई हामीले अनुभव गर्दै गयौँ। त्यसै त्यही अनुभव गर्दै हामीले आयौँ र धेरै आशिषित र परमेश्वरको हात हामी हरेकमाथि सुरक्षा परमेश्वरले दिनुभएको र परमेश्वरको हात सबैमाथि रहेको हामीले अनुभव गऱ्यौँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिँदछौँ र ताली बजाउँ परमेश्वरको निम्ति। धन्यवाद।
बारमा किन हामी दिनु परेन।
गाडी त्यही तल हात्ती बाटोमा छ, खाना पनि यतै ल्याइदिनु भन्नु।
गाडी।
बाँदर गाडी पुग्यो यतै।
ल।